त्यो मापदण्ड चाहिँ हामीले के गरेका थियौँ भने पार्टीको केन्द्रबाट नै तय भएको मापदण्ड थियो। 1200 सङ्गठित सदस्य बराबर एकजना महिलासहित दुईजना खुला, त्यसपछि 800 थपियो भनेपछि एकजना, अर्को 800 थपियो भनेपछि अर्को एकजना, अर्को 800 थपियो भनेपछि एकजना अनिवार्य महिला। त्योभन्दा पछि एवं रीतिले 800 800 थपिँदाखेरि एक एकजना प्रतिनिधिका हिसाबले सङ्गठित सदस्यको सङ्ख्या जहाँ जति छ त्यस आधारमा गरिएको थियो। अनि महिलाको अनिवार्य प्रतिनिधित्व एक तिहाई सङ्ख्या महिलाको त्यहाँ अनिवार्य गरिएको छ, त्यो कहीँ तलमाथि भएको छैन। त्यसै गरिकन दलित निर्वाचन क्षेत्र अलग थियो। टोटल सङ्गठित सदस्यको सङ्ख्याबाट दलितको सङ्ख्या हटाइन्छ अनि त्यो जति सङ्ख्या हुन्छ त्यो 500 बराबर एकजना प्रतिनिधि जाने, त्यसपछि दोस्रो 500मा अर्को एकजना जाने, अनि त्यसो सङ्ख्या बढ्दै गयो भनेपछि 5जना भयो भनेपछि दुईजना दलित महिला, यो प्रकारको मापदण्ड थियो। त त्यस मापदण्ड अन्तर्गत जुन जुन जिल्लामा जति जति सङ्गठित सदस्यहरू हुनुहुन्छ त्यस आधारमा प्रतिनिधिहरू निर्वाचित हुनुभएको छ।
कतिजना भएको छ भने दुइटै लाग्छ।
कतिजनामा हरेक जिल्लाको छ। अब यो कैलाली जिल्लाको 44 जना हुनुहुन्छ।
त्यो जिल्लालाई सर्न भन्छ नि छ भने।
त्यस छ। अब यो दार्चुला जिल्लाको 12 जना, बझाङको 16 जना, त्यसपछि बैतडीको 14 जना, डडेलधुराको 11 जना, बाजुराको 21 जना,
यो कञ्चनपुर
त्यसपछि कञ्चनपुरको 16 जना,
अहिलेसम्म
डोटीको 16 जना।
यहाँ पनि छ। यो
यो भइसक्यो।
अनि
अछामको चाहिँ
सबै
अछामको सङ्ख्या चाहिँ 1 नम्बर, 2 नम्बर, 10, 11, 14 जना छ।
यो म दिन्छु। 14 नम्बर छ।
14। हजुर, दार्चुलाको चाहिँ 12।